कैलालीको चौमला खैराला सडकको 900 मिटरमा कालोपत्र हुँदैछ। गौरीगंगा नगरपालिकाको चौमला बजार क्षेत्रको 1 मिटर सडक कालोपत्रको काम फागुनमा पूरा हुने भएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरले गत आर्थिक वर्षको वैशाखमा ठेक्का सम्झौता गरेको सडकको काम तीव्र पारेको छ। निर्माण कम्पनीले सडकको नाली सहितका पूर्वाधारहरूको काम सकेकाले फागुनभित्रमा कालोपत्रको काम पूरा हुने दावी गरिएको छ। चौमला बजार क्षेत्रमा 900 मिटर कालोपत्रको काम अन्तिम चरणमा पुगेका बेला 5 किलोमिटर सडक कालोपत्रका लागि थप बजेट माग गरिएको छ। चालु आर्थिक वर्षमा सडक डिभिजन कार्यालय महेन्द्रनगरले 10 करोड बजेट माग गरेको हो। प्रस्तुत छ साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म कमल साउद। कैलालीको चौमाला बजारदेखि खैराला जोड्ने सडकको 2064 चैत 28 गते यातायात मन्त्री हुँदा लेखराज भट्टले शिलान्यास गरे। नेकपा एमालेका नेता भट्टले चौमाला खैराला सडकको शिलान्यास गरेको 17 वर्ष पूरा भएको छ। तर चौमाला खैराला सडकमा यातायात सञ्चालनमा समेत समस्या छ। गत आर्थिक वर्षको वैशाखमा चौमाला बजार क्षेत्रको 900 मिटर कालोपत्रका लागि ठेक्का भएको छ। 1 करोड 95 लाखमा बजार क्षेत्रको सडक कालोपत्र हुँदैछ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर चित्र चौलागाई।
एग्रिमेन्ट 1 करोड 95 लाख भ्याट सहित यही वर्ष एग्रिमेन्ट भयो हजुर, वैशाखतिर सकिन्छ। अबको 1-1.5 महिनामा काम सकिन्छ हजुर। प्रोग्रेस भन्नुभयो अहिले प्रगति 50%। अब यो 26 र पिच गर्ने बित्तिकै वात्तै बढ्छ कि प्रोग्रेस, त्यही भएर।
चौमाला खैराला सडक शिलान्यासको 17 वर्षपछि 900 मिटर कालोपत्रको काम हुने भएको हो। चौमाला बजार क्षेत्रको सडक मात्र चालु आर्थिक वर्षको फागुनभित्रमा कालोपत्रको काम हुँदैछ। नाली निर्माण लगायतको काम पूरा भएकाले कालोपत्रको काम फागुन महिनाभित्र हुने तर्क गरिएको हो। कैलालीको गौरीगंगा नगरपालिका 1 चौमाला बजारदेखि 24 किलोमिटरको दूरीमा गर्भा दरबार छ। तर चुरे गाउँपालिका 4 को वडा कार्यालय रहेको गर्भा दरबारसम्म जान समेत सडक पूर्वाधारको समस्या छ। चौमाला खैराला सडकको 5 किलोमिटर थप सडक कालोपत्रका लागि चालु आर्थिक वर्षमा बजेट माग गरिएको छ। तराई क्षेत्रको 5 किलोमिटर सडक कालोपत्रका लागि 10 करोड बजेट माग गरिएको हो। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख राजेश कुमार यादव।
त्यति नै हो, अहिले अरू हामीले प्रोसेस गरेछौँ, पैसा थप भयो भने अरू अगाडि बढाउँछौँ। अहिले 10 करोड जति अरू थप मागेका छौँ त्यो ठेक्का लगाउनलाई, त्यो आयो भने अलि अगाडिसम्म बढ्छ, लगभग 4-5 किलोमिटर पुग्छ अरू अगाडि।
चौमाला खैराला सडकको कटौजे क्षेत्रको भिरमा सवारी सञ्चालनमा बढी समस्या छ। कटौजे क्षेत्रमा वर्षातको समयमा सवारी सञ्चालनमा समस्या छ। वर्षातको पानीले सडक बगाउने समस्या रहेको हो। तर चुरे क्षेत्रको सडक कालोपत्र र स्तर वृद्धिका लागि योजना छैन। प्रत्येक वर्ष चुरे गाउँपालिकाको बजेटले सडक मर्मत गर्ने काम हुँदै आएको छ। तर सडक डिभिजन कार्यालय महेन्द्रनगरको चुरे क्षेत्रमा सडक कालोपत्र तथा मर्मतको कुनै पनि योजना छैन।
त्योभन्दा माथि अहिले मागेको छैन हजुर। नाइ, अरू केही पनि छैन हजुर।
सुगम जिल्ला कैलालीको दुर्गम गाउँपालिका चुरे 2 र 4 का जनताको सुविधाका लागि चौमाला खैराला सडक निर्माण थालिएको हो। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।